यो चाहिँ मेरो पाहुनाको लागि बनिएको कोसेली अचार साथीहरू। मेरो घरमा चाहिँ दिदी आउनु भएको थियो र आज जाँदै हुनुहुन्छ। अनि जानु हुँदाखेरि दिदीलाई के कोसेली बनाइदिउँ भन्दा चाहिँ मैले सोच्दा सोच्दा चाहिँ अलिकति छिटो मिठो र पछिसम्म पनि याद गरेर युजमा आइराख्ने के छ त भन्दाखेरि मलाई चाहिँ टक्क अचारको याद आयो क्या। अनि अचार पनि के बनाऊँ के को बनाऊँ भन्दाखेरि चाहिँ मलाई चाहिँ बफको एकदम बफ मनपर्छ, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ बफको अचार बनाएको। अनि यसरी बनाउँदा चाहिँ अचार चाहिँ एकदम मिठो र एकदम टेस्टी, हेर्दा पनि कति राम्रो है, तपाईले देख्न सक्नुहुनेछ साथीहरू। जो चाहिँ मैले यहाँ अचारको लागि चाहिँ यहाँ बफ मिटलाई चाहिँ लिएको छु, जो चाहिँ एकदम फलमासु मात्रै मैले लिएको छु 2 केजी। अनि त्यसलाई चाहिँ मैले काटेर धोइ पखाली गरेर मसिनो चाहिँ गरेर यसरी एउटा बलमा रेडी बनाएको छु। अनि मैले चाहिँ यो अचारको लागि चाहिँ रेडी चाहिँ मैले यहाँ अदुवा, लसुन र खोर्सानी, यो लसुन चाहिँ मैले दुई तरिकाबाट चलाउँदैछु आज चाहिँ। मैले सदा चाहिँ लसुनलाई नर्मली फ्राई गरेर मात्रै अचार बनाउँथेँ भने आज चाहिँ मैले यहाँ ग्रेट गरेर राख्दैछु। यो चाहिँ मेरो तरिकाबाट, आफ्नो तरिकाबाट चाहिँ बनाउँदैछु है। पहिलोचोटि भनौँ न, यो चाहिँ मैले ग्रेट गरेर पहिला त मैले राख्दिनँ थिएँ, आज चाहिँ म फ्राई गरेर प्लस ग्रेट गरेर राखौँ न त कस्तो हुन्छ भनेर नयाँ स्वादमा चाहिँ राख्दैछु। अनि अचारको लागि चाहिँ मैले यहाँ तोरी तेल, साथीहरू अचार बनाउँदा त नर्मल हामीले तोरी तेलै युज गर्नुपर्छ होइन, किनभने अचार त हामीले धेरै समयसम्म स्टोर गरेर पनि खान सकिन्छ नि त, जसले गर्दा तोरी तेललाई युज गर्नुपर्ने भयो। अनि यहाँ चाहिँ मैले थोरै अदुवा र लसुनलाई ग्रेट गर्न गइरहेको छु। यो चाहिँ मेरो नयाँ तरिका हो, जो चाहिँ मैले थोरै पानी राखेर चाहिँ यसरी ग्रेट गरिदिँदैछु। ग्रेट गर्दा चाहिँ हामीलाई त्यति मसिनो चाहिँ बनाउनु पर्दैन, देख्न सक्नुहुन्छ। यतिको चाहिँ बनाएँ मैले चाहिँ, जो ठुल्ठुलै छ भित्रभित्र चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अचारको लागि चाहिँ तेल पनि एकदम तातिसकेको छ। अनि मैले भोइस ओभर गर्नुको कारण चाहिँ यो हो, मेरो चाहिँ एकदम चिम्नी कराएर चाहिँ डिस्टर्बिङ आउने भएको कारण चाहिँ मैले खालि भोइस ओभर गर्छु मेरो भिडियोमा। अनि यो चाहिँ मैले यहाँ मासु राखेँ, मासु राखिदिँदैछु। म चाहिँ मजाले यसलाई चाहिँ फ्राई गर्छु, किनभने स्टोर गरेर राख्ने चिज भनेपछि हामीले मजाले फ्राई गर्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ मासुको एक भागलाई चाहिँ मजाले तेलमा डुब्ने गरी राखेर चाहिँ फ्राई गरिदिँदैछु। अब भने यहाँ हाम्रो चाहिँ बफ मिट चाहिँ मजाले फ्राई भइसकेको छ। जति मजाले हामीले फ्राई गर्न सक्यौँ त्यति नै मजाले स्टोर गर्न सकिन्छ अचारलाई चाहिँ। त्यही भएर मैले यहाँ मजाले फ्राई गरिदिएको छु। अब भने म यसलाई एउटा प्लेट बलमा चाहिँ सेलिनको लागि राखिदिनेछु। त्यस्तै गरेर मैले अर्को पनि बाँकी रहेको बफ मिटलाई चाहिँ फ्राई गरिदिनेछु। लगभग लगभग 2 केजी बफको मिट चाहिँ फ्राई गर्दा यति भइसकेको छ। मैले चाहिँ यहाँ सबै फ्राई गरेर चाहिँ रेडी बनाइसकेको छु। अब भने म मसलातिर लाग्छु साथीहरू। मसलाको लागि चाहिँ मैले यहाँ लसुनलाई चाहिँ बाँकी रहेको तेलमा चाहिँ फ्राई गरिदिएको छु, जो पिस गरेर राखेको थिएँ। मैले सधैँ यसरी नै पिस गरेर मात्रै चलाउँथेँ भने आज चाहिँ ग्रेट गरेकोलाई पनि चलाउँदैछु। अनि यहाँ चाहिँ हाम्रो लसुन चाहिँ मजाले गोल्डन कलर भइसकेको छ, म चाहिँ यसलाई निकाल्दैछु। यसलाई चाहिँ हामीले प्लेटमा राखिदिउँ, जो चाहिँ सेलाउनको लागि, चिस्याउनको लागि।
अब भने बाँकी रहेको तेलमा हामीले अरू मसला रेडी बनाउनु भएकोले कारणले चाहिँ तेल चाहिँ अलिकति ज्यादा भएको छ, त्यही भएर मैले चाहिँ तेललाई चाहिँ निकाल्दैछु। यो चाहिँ पछि अचारमा काम लाग्ने हुन्छ। अब भने म यहाँ खोर्सानीको लागि रेडी बनाउँदैछु। खोर्सानीको लागि चाहिँ मैले यहाँ एउटा जाली राखेको छु। यसरी चाहिँ हामीले खोर्सानी फ्राई गऱ्यौँ भने चाहिँ खोर्सानी छिट्टो जल्दैन र निकाल्न पनि एकदम सजिलो हुन्छ। हामीले डाइरेक्ट तेलमा खोर्सानी राख्यौँ भने एकैचोटि खोर्सानी चाहिँ डढ्ने हुन्छ क्या साथीहरू। त्यही भएर हामीले यसरी जालीमाथि राखेर यसरी गऱ्यौँ भने चाहिँ खोर्सानी मजाले डढ्नबाट जोगिन्छ। अब भने मैले खोर्सानी रेडी बनाइसकेको छु भने म यहाँनिर पेस्ट गरेको अदुवा लसुनलाई राखेर एकछिन फ्राई गरिदिउँ। अदुवा लसुनको पेस्टलाई चाहिँ फ्राई गर्दा हामीले ग्यासको फ्लेमलाई चाहिँ एकदम लो मिडियममा राख्नुपर्ने हुन्छ। लो फ्लेममा हामीले चाहिँ एकछिन फ्राई गरिसकेपछि देख्न सक्नुहुन्छ यो पनि रेडी भइसकेको छ। तेल तातेको कारणले चाहिँ छिट्टो डढ्ने भएको कारणले हामीले लगभग लगभग ग्यासलाई अफै गरे पनि हुन्छ र अथवा सानो आँचमा राख्दा पनि हुन्छ। हाम्रो चाहिँ यहाँ पाकिसकेपछि अदुवा लसुनको पेस्ट पाकिसकेपछि अब चाहिँ मैले माथिबाट धनियाँ र जिराको धुलोलाई राखेर एकैछिन फ्राई गरिदिउँ। जिरा धनियाँको धुलोलाई फ्राई गर्दा पनि हामीले ग्यासलाई चाहिँ लो आँचमा नै राख्नुपर्ने हुन्छ, एकदम सानो आँचमा पकाउनु पर्ने हुन्छ यसलाई चाहिँ फ्राई गर्दा, नत्र छिट्टै डढेर कालो तितो हुने हुन्छ। सो मैले चाहिँ यहाँ अफ गरेरै पकाउँदैछु। लगभग लगभग हाम्रो चाहिँ यहाँ अदुवा लसुनको पेस्ट, धनियाँ र जिराको पेस्ट सबै पाकिसकेको छ। अब भने मैले फ्राई गरेर राखेको मासुलाई चाहिँ यहीँ राखिदिएर चाहिँ मजाले मिक्स गरिदिँदैछु। हामीले मासु राख्दाखेरि चाहिँ तातो मसला तेलमा राख्यौँ भने चाहिँ तातो तातो तेल चाहिँ मासुमा मजाले पस्ने भएकोले चाहिँ अचार एकदम मिठो हुने हुन्छ। त्यही भएर तपाईँहरूले सेल्लेर राख्नुभन्दा तातो तातै तेल मसलामा चाहिँ मासुलाई राखिदिनु होला। अब भने मैले यहाँ चाहिँ खोर्सानीलाई ग्रेट गर्नु गइरहेको छु। त्यसको लागि चाहिँ मैले जो फ्राई गरेर राखेको खोर्सानीलाई चाहिँ यसरी राखिदिन्छु। हामीले खोर्सानी चाहिँ भर्सकै मसिनो चाहिँ बनाउनु हुँदैन, हल्का ठुल्ठुलो खप्लेटै भए पनि केही हुँदैन। अनि यहाँ चाहिँ मैले आवश्यकता अनुसार नुन राखिदिँदैछु। नुन चाहिँ हामीले कमी गर्नुपर्ने हुन्छ, जो पहिला पनि मैले यहाँ नुन राखिसकेको छु। त्यस्तै गरेर मैले यहाँ फ्राई गरेर राखेको लसुनको मसिनो टुक्रालाई पनि यहीँ राखिदिँदैछु। अब भने मैले मसिनो गरेर मिक्स गरेको खोर्सानीलाई पनि यसरी राखिदिँदैछु। खोर्सानी आवश्यकता अनुसार राख्नु होला। यो चाहिँ मैले ठुलो मान्छेको लागि बनिने भएकोले एकदम ज्यादा राखिदिइरहेको छु खोर्सानी। त्यस्तै गरेर मैले यहाँ यो चाहिँ कलरको लागि मात्रै खोर्सानी धुलो हो, त्यसलाई पनि मैले राखिदिएर मिक्स गरिदिएको छु। अनि यो चाहिँ मैले अलरेडी बनाएको अदुवा र लसुनको अचार हो साथीहरू, एकदम मिठो छ यो पनि। मैले यो अगाडि भिडियोमा बनाएर राखिदिइसकेको छु। यो चाहिँ मसिनो यो सेतो सेतो यो हिल साइडतिर पहाडी क्षेत्रतिर पाउने यो सिलाङ भन्छ, त्यसलाई मैले राखिदिन्छु। यसले एकदम टेस्टी बनाउँछ अचारलाई। मैले यो चाहिँ मिठो प्लस गर्नुलाई चाहिँ यसलाई नि मैले यहाँ थोरै राखिदिएको छु। यो चाहिँ हल्का अमिलो पनि भइसकेको छ यो अचार चाहिँ। मैले त्यसलाई पनि यहीँ राखेर चाहिँ प्लस गरिदिएको छु। त्यस्तै गरेर अब भने मैले अन्तिममा चाहिँ माथिबाट भिनेगर राखिदिएको छु। यो चाहिँ अलिकति स्टोर गरेर राखेर खानुपर्ने अचार भएकोले चाहिँ मैले भिनेगरलाई राखेर मिक्स गरिदिएको छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अचार चाहिँ एकदम हेर्दै दामी दामी र खाँदा त यति टेस्टी भएको छ नि साथीहरू। फाइनल साथीहरू, मैले चाहिँ जो रेडी भएको अचारलाई चाहिँ बट्टामा राख्दा चाहिँ यति भएको छ, जो चाहिँ यो आधी हर्लिक्सको बट्टामा चाहिँ आधी भएको छ भने एक बट्टा आधी चाहिँ मैले रेडी बनाइसकेको छु। यो चाहिँ मैले घरमै राख्ने भएको कारणले चाहिँ माथिबाट बाँकी रहेको तेललाई राखिदिएको छु। अनि यो चाहिँ पार्सल जाँदैछ घरदेखि टाढा। मैले चाहिँ यहाँ यतिको राखिदिएको छु अचार चाहिँ। अनि यसको माथिबाट पनि अझै तेल राख्ने भागलाई राखिदिएको छु। हामीले तेलमा मजाले यसलाई चाहिँ डुबाउनु पर्ने हुन्छ हैन। यो चाहिँ मैले अहिले तेल नराखेको कारण चाहिँ यो टाढा जाने भएकोले चाहिँ कतै तेल चाहिँ लिकेज नहोस् भनेर चाहिँ मैले तेल चाहिँ राखिदिनँ। आफै उतै पुगेपछि चाहिँ यहाँ तेल भरिन्छ भनेर चाहिँ मैले यसरी राखिदिएको छु। तपाईँहरूले चाहिँ बनाउनु भयो भने तेल चाहिँ मजाले पुरा मासुलाई चाहिँ पुरा छोप्ने गरी चाहिँ राख्नुपर्ने हुन्छ। यो चाहिँ घरैको लागि भएको कारणले मैले बाँकी तेललाई चाहिँ राखिदिइहालेँ। अनि यसरी बनाएको तेल यो जो अचार चाहिँ बफ अचार चाहिँ एकदम मिठो हुन्छ। यो देख्न सक्नुहुन्छ मैले अलरेडी बनाएको यो खोर्सानी र अदुवाको मात्रै अचार यति मिठो छ नि साथीहरू, पिरो प्लस अमिलो पसिसकेको। र यही अचारलाई चाहिँ मैले अहिलेको बफ अचारमा राख्दाखेरि एकदम टेसिलो बनाएको छ। सो साथीहरू, तपाईहरुलाई पनि पाहुनाहरूलाई कोसेली के राखिदिउँ भन्दै सोच्दै हुनुहुन्छ भने यसरी बनाएर पठाइदिनु होला। तपाईलाई चाहिँ पछिसम्म यादगार रहनेछ। र आजको मेरो यो कोसेली अचार रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो कृपया भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ, जोइन गर्न चाहनुहुन्छ, च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र यति भन्दै साथीहरू अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।